अहिले पनि देशभरि सबै स्थानहरूबाट चाहिँ मनसुन बहिर्गमन भइसक्यो भन्ने अवस्थामा चाहिँ हामी छैनौँ हैन। यो सबै चाहिँ मनसुन विड्रल भइसकेपछि, होल नेपालबाट विड्रल भइसकेपछि चाहिँ हाम्रो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
रिपोर्ट चाहिँ अझ डिटेल रिपोर्ट चाहिँ आउँछ हैन। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ अब स्थान हेरी छ हैन, कुनै स्थानहरूमा चाहिँ कतिपय स्थानहरूमा चाहिँ सरदरभन्दा माथि पनि गएको छ। विशेष गरी चाहिँ यो जुन लास्टमा जुन यो इन्सिडेन्ट भयो हैन, यसबाट हेर्दाखेरि चाहिँ अब यो तीन चारवटा भनौँ न चारवटा जिल्लाहरू चाहिँ तीनटा जिल्लाहरू इलाम, रौतहट, पर्सा जिल्लामा चाहिँ देखिया छ हैन। त्यसमा पनि इलामको यो हिमाली गाउँ अनि इलाम टि स्टेट अनि गौर र वीरगञ्ज हैन, यो चारवटामा चाहिँ रेकर्ड ब्रेक भएको चाहिँ देखिया छ। हिमाली गाउँमा चाहिँ 332.6 देखिया छ हैन, यो अक्टोबर 5 को भयो। त्यस्तै गौरमा चाहिँ 315 मिलिमिटर, वीरगञ्जमा 294.5 र इलाम टी स्टेटमा चाहिँ 280.2 मिलिमिटर देखिया छ। 105वटा केन्द्रहरूमा चाहिँ 50 मिलिमिटरभन्दा बढी, 68वटा केन्द्रहरूमा 100 मिलिमिटरभन्दा बढी, 21वटा केन्द्रहरूमा चाहिँ 200 मिलिमिटरभन्दा बढी, 5वटा केन्द्रहरूमा चाहिँ 300 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको छ। प्रणालीहरू डिफ्रेन्ट हुन सक्छ हैन, प्रणाली डिफ्रेन्ट भए पनि विषम घटनाहरू चाहिँ अब देखिएको छ भन्ने चाहिँ हुन्छ क्या। जस्तै अब यो पनि अब अहिलेकोलाई हेर्ने हो भने पनि अब यस्तो विषम एक्सट्रिम केसेसहरू हुनुमा चाहिँ अब जलवायु परिवर्तन पनि लास्टतिर हैन, जुलाई सिँगै सुक्खा थियो नि त, जुलाईमा त खासै त्यस्तो कुनै प्रणाली आएन हैन। अब एक्टिभ नहुने, सक्रिय नहुने, मनसुन सक्रिय नहुने, अन्ततिर आएर चाहिँ अब एकदमै सक्रिय देखिने हैन मनसुन, किनभने यसले त सबैतिर भाँडभैलो जस्तै हुन्छ नि त। अब कृषिदेखि लिएर सबै सेक्टरहरूलाई त ह्याम्पर गर्यो नि त, अब हाम्रो दसैँलाई पनि त ह्याम्पर गर्यो। साधारणतया बुझ्नुपर्ने के छ भन्दाखेरि जब चाहिँ हामीले अनसेट दिन्छौँ, मनसुन अनसेट दिएपछि चाहिँ मनसुन सुरु भएको हो र जुन दिनबाट चाहिँ हामीले विड्रल दिन्छौँ, विड्रल दिएपछि चाहिँ मनसुन चाहिँ सकियो भन्ने बुझ्नुपर्छ। अब कतिपय चाहिँ कस्तो हुन्छ भने हामीले अब आफ्नो काम गर्नुलाई सजिलो बनाउँदाखेरि जस्तै अब हामी राख्दा जुन जुलाई अगस्त सेप्टेम्बरलाई मनसुनमा राख्ने हैन, त्यो चाहिँ अब अरू बेला पनि कम्पेयर गर्नु हैन, त्यो सजिलो होस् भन्ने हिसाबले राख्छौँ। र OND भनेर अक्टोबर नोभेम्बर डिसेम्बरलाई पोस्ट मनसुनमा राखे तापनि अब त्यो चाहिँ वर्षै पछि चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तै अब अहिले सबै ठाउँमा विड्रल दिँदाखेरि अब जान सक्ला नि त हैन, 7, 8 वा 10 जान सक्ला, त्यसले चाहिँ म्याटर गर्छ। त्यही भएर जुन दिनबाट चाहिँ अनसेट हामीले दियौँ, डिक्लेयर गऱ्यौँ, त्यहाँबाट चाहिँ मनसुन सुरु भयो र विड्रल जुन दिनबाट दिन्छौँ त्यहाँबाट चाहिँ मनसुन सकियो। हामीले यसरी बुझ्दा चाहिँ सबभन्दा राम्रो हुन्छ।